बसन्ते, के छ, सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु मधु, अनि तिमी?
म त साह्रै बिरामी छु बसन्ते।
के भयो र?
मलाई प्रेमको रोग लाग्यो।
ए, अनि अहिले हस्पिटलमा हो र?
पापी, म घरमै छु। हिजोदेखि एक पटक पनि फोन नगर्ने तपाईँ त कस्तो निष्ठुरी हो के?
तिमी आफैले हिजो मलाई अनेक कुराहरू भनेर फोन राखेकी होइनौ र?
भनेको नि भन्न त, तर रिस र आवेगको बेलामा भने। तर तपाईँ यो कुराले लिएर मेरो माया चटक्कै मार्न सक्नुहुन्छ र?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने अझै पनि मधुले बसन्तेलाई बिर्सन सकेका छैनन्। आखिरमा भने किन त? यता भने मधु र बसन्तीको सम्बन्ध बिछोड भइसक्यो भनेर उता भने ऋतु भने एकदमै खुसी भएका थिए भने साथीहरू, अहिलेको समय फेरि पनि मधुले बसन्तीलाई फोन गरेर भने फेरि बोलिरहेको छन्। शिशिर पनि साथीहरू पक्कै पनि त्यही नै छन्। फेरि दाजुभाइको सम्बन्धमा कतै समस्या त आउने होइन। बिस्तारै साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनु है त।
सक्छु, किन नसक्नु? सधैँभरि दुनियाँ वचन सहेर अनि आफ्नो प्रेमलाई बचाएर राख्नुको के अर्थ?
फेरि एकपटक भन्नुहोस् त।
भन्दिनँ, बस तिमीलाई मैले यति भन्छु, तिमीलाई मैले धेरै कुराहरूमा माफ गर्दै आएको छु, तर तिमीले मेरा साना साना एउटा दुईटा कुरालाई माफ गर्न सक्दिनौ भने हाम्रो प्रेमको दूरी झन् टाढा टाढा बढ्दै जान सक्छ।
भयो नि त, हिजोको कुरालाई मैले सरी भने, तर त्यहाँ तपाईँको पनि त गल्ती छ नि। यत्तिकै मान्छेलाई भर पार्न हुन्थेन नि।
अनि मैले पनि के गरौँ त? म हिजो आवेगमा आएको बेलामा ल मधु छिटो छिटो लुगाफाटो झोलामा हालेर हिँडिहाल भनेर भनिहालेँ, तर एकछिनपछि सोचेँ हामी यसरी हतार हतारमा भागियो भने पछिका दिनहरूमा हामीलाई धेरै पछुताउन पर्छ जस्तो लाग्यो।
पक्कै पनि साथीहरू, यता भने ऋतुसँग रिसाएर भने बसन्तीले भने मधुलाई लुगा प्याक गर अनि भाग्नुपर्छ भनेर कुरो गरेको थियो भने फेरि पनि साथीहरू बसन्तीलाई सम्झाइसकेपछि साथीहरू फेरि पनि साथीहरू बसन्तीले रोके र त्यही रिसले गर्दाखेरि मधु र बसन्तीको सम्बन्धमा केही दरार आएको थियो भने साथीहरू फेरि अहिले भने मधुले नै फोन गरिसकेको छन् बसन्तीलाई। पक्कै पनि साथीहरू, मधु र बसन्तीको फेरि सम्बन्ध फेरि सुरु हुन लाग्यो जस्तो छ साथीहरू। उता भने ऋतुले एकदमै समस्या अनि गाह्रो चाहिँ पक्कै हुनेछ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। आउँदै हेरौँ है त।
त्यसपछि तिमीलाई फेरि मैले भयो मधु अहिले यसरी आवेगमा आएर नहिँडौँ भनेर भने। बस मैले तिमीलाई भनेको यति हो, तर यो कुरामा मलाई गल्ती गरे जस्तो त लाग्दैन त।
भयो के भयो, गल्ती सबै मेरो हो, मैले सरी भने। अनि कहाँ हुनुहुन्छ अहिले?
म र शिशिर आज आमालाई भेटेर फर्किँदैछौँ।
मलाई किन नभन्नु भएको त?
रिसाएर ठुस्स परेर बसेको मान्छेलाई भन्न उचित ठानिनँ मैले, त्यसैले नभनेको हुँ।
अस्ति हाम्रो त्यत्रो सल्लाह भएको थियो, फेरि आमालाई भेट्न जाँदा सँगै जाने भनेर, तर तपाईँ एकपटक पनि खबर नगरी जानुभयो है।
मधु, खासमा तिम्रो र मेरो सम्बन्ध के छ र? तिमी र म नै मेरो आमालाई भेट्न जान पर्ने। तिम्रो र मेरो सम्बन्धलाई त तिमीले उति बेलै मेटाएर हिँडिसकेकी थियौ, जति बेला तिम्रो र मेरो
अब भने साथीहरू पक्कै पनि बसन्ते भने आफैले मधुसँग टाढिँदै गएको अवस्थामा हामीले देख्न सकिन्छ। तर पनि साथीहरू, तपाईँलाई के कस्तो लाग्छ त, बसन्तीले सही गरे या बिसही गरे त? पक्कै पनि साथीहरू, पछिल्लो समयमा भने साथीहरू सहरिया बुहारी भने आम दर्शकको मन मस्तिष्कमा बस्न सफल भएको एक टेलिसिरियल हो भने साथीहरू, वास्तवमा अब भने बसन्तीले नै छर्नेछन् मधुलाई।
बिहे हुन 2 दिन मात्र बाँकी थियो, त्यति बेला अहिले तत्काल तँसित म बिहे गर्न सक्दिनँ, यो गर्दिनँ त्यो गर्दिनँ, पछि म पछुताउनु पर्छ भन्दै तिमी आफै बुवासँग गएर बसेकी होइनौ र? हेर त, त्यति बेला तिमी त्यसरी आवेगमा आएर बुवासित गएर नबसेको भए अनि हाम्रो 2 दिन मात्र बिहे हुन बाँकी रहँदाखेरि अहिले म बिहे गर्न सक्दिनँ भनेर तिमीले नभनेको भए आज तिमी र म कति खुसी भएर बसिन्थ्यो होला।
बसन्ते, मलाई लाग्छ आज तपाईँ धेरै परिवर्तन हुनुभएको छ र तपाईँ
परिवर्तन भन्दा पनि साथीहरू एउटा पारिवारिक जीवन जिन्दगीमा जिम्मेवार बोकिसकेको, वहन गरिसकेको बसन्ते अब भने यसरी गर्नु भने एकदम ठिक जस्तो लागेन र बसन्तीले यस्तै कुरा गरिरहेका छन्। साथीहरू, पक्कै पनि मधुसँग बोल्दाखेरि भने पक्कै पनि ऋतु खुसी हुँदैनन् भन्ने कुरा सबै कुरा थाहा भइसकेछन् बसन्तीले र आज अनि अहिले त्यही कुरा गर्दैछन्। पक्कै पनि साथीहरू, बसन्तीले एकदमै सही गरेका छन्। बसन्तीको निम्ति पनि एक लाइक चाहिँ बन्छ है त।
कसैले नराम्रोसित परिवर्तन गराउँदैछ। यो सब के का लागि बसन्ते?
अब मसित यसको जवाब छैन मधु। बस तिमी मेरो मनमा बसेकी मान्छे हौ र सधैँभरि मेरो मनमा बसिरहनेछौ। तर यति बेला म निकै समस्यामा छु। यसरी समस्यामा भएको बेलामा तिमीले पनि बेला बेलामा मलाई के के भनेर तनाव दिने काम नगर।
हुन्छ नि त, अब मैले के भनौँ? हिजोको कुरामा मैले सरी भनेकै छु, तर सानो तिनो झगडामा तपाईँले
साथीहरू, अहिले भने साथीहरू आखिरमा किन बसन्तीले दुई जिब्रे कुरा गरिरहेका छन् त? पक्कै पनि शिशिर त्यहीँ छन्, सुनिरहेका छन्। तर पनि साथीहरू, अब भने शिशिरले पनि के भन्छन् त आफ्नो दाइलाई? पक्कै पनि साथीहरू, शिशिर भने दाजुभाइ भन्थे तर एउटै आमाको कोखको सन्तान रहेछन्। पक्कै पनि साथीहरू, यो कुराले तपाईँहरूले के कस्तो लाग्यो त?
पनि यसरी चटक्कै माया मार्नु हुँदैन।
ठिक छ, अहिलेलाई फोन राख, म बाटोमा छु, तिमीसित म पछि कुरा गर्छु।
एउटा कुरा भनेर मात्र राख्नुहोस्।
कस्तो एउटा कुरा?
आमालाई भेट्न जानु भएको थियो अनि भेटेर फर्किँदै हुनुहुन्छ। के कुरा भयो त?
सबै कुरा भयो। अब केही दिनपछि हामी सबैजना सँगै मिलेर एकै ठाउँमा बस्ने कुरा भएको छ।
त्यसो हो भने तपाईँलाई बधाई छ, खुसी लाग्यो।
बधाई त तिमीलाई पनि छ मधु, किनकि मेरा हरेक प्रगतिहरूमा तिम्रो पनि हात छ। म त
ओ my God साथीहरू, हरेक प्रगतिमा भने बसन्तीले मधुकै हात छ, होइन कि तिम्रो हात छ भनेर एकदमै साथीहरू आफूले आफूले गर्व जस्तै ठानेको छन् भने साथीहरू आखिरमा भने किन बसन्ती आखिरमा मधुसँग टाढिन सकेका छैनन्? हुन त मधुले पनि साथीहरू बसन्तीको जीवनमा धेरै ठुला ठुला कामहरू गरेका छन्। पक्कै पनि साथीहरू, यदि मधु नभइदिएको भए परिवार चिन्न सक्दैनथे बसन्तीले। पक्कै पनि साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै जानु है त।
उति बेला एउटा पिङ्जडाको चरा जस्तै थिएँ, खुल्ला आकाशमा, अनि यो संसार सबै चिनाएको भनेकै तिमीले हौ। हेर त, तिमी थियौ र मलाई यो ठाउँमा ल्याएर मेरा सबै आफन्तहरू चिनायौ। नभन्दै अहिले म आफ्नो जन्मदिने आमालाई पनि भेटाएँ र भेटेँ पनि र सँगै बस्ने कुरा पनि भयो। यति भएपछि मेरा हरेक प्रगतिहरूमा तिम्रो पनि then हुन्छ।
पक्कै पनि साथीहरू, अहिलेको कुरो भने बसन्ती एकदम सही हो भने साथीहरू आखिरमा भने अब जे नहुनु त्यो भइसक्यो। तर पनि साथीहरू भविष्यलाई हेरेर भने पक्कै पनि साथीहरू बसन्तीले मधुलाई के छोड्नुपर्छ या रोज्नुपर्छ त साथीहरू तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। र साथीहरू, हामी भिडियोको चाहिँ अन्तिममा आइसकेको छौँ। साथीहरू, बिदा हुन चाहन्छौँ हामी।
त्यसैले बधाई त तिमीलाई पनि त दिन पर्यो नि यो कुरामा, होइन र?
ल ल, अब घर जानुस् अनि खुसी हुनुस्। अब बल्ल आफ्नै आमासँग नयाँ जिन्दगीको सुरुवात हुँदैछ।